नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 32, रामचन्द्रको ब्राह्मणहरूलाई धनदान। दाजुको आज्ञालाई प्रिय र हित गर्ने सम्झेर लक्ष्मण तुरुन्तै सुयज्ञको घरमा गए। अग्निशालामा बसेका सुयज्ञलाई प्रणाम गरेर लक्ष्मणले भने, हे सखे, आउनुहोस्, वन यात्राको कठिन काम गर्न लागेका रामचन्द्रको घर हेर्नुहोस्। सन्ध्या सिद्ध्याएर ती ब्राह्मण लक्ष्मणको साथमा सबै सामग्री तथा सब प्रकारका सम्पत्तिले भरि बराउ भएको रामचन्द्रको घरमा आए। सबै वेद वेदान्त जान्ने बल्दो आगो जस्ता तेजस्वी सुयज्ञलाई आएको देखेर सीताको साथसाथै हात जोडेर रामले उनको सत्कार गरे। सुनका असल असल गहना, राम्रा राम्रा कुण्डल, सुनको तारमा उनेको मणिको माला, केयूर हातमा लगाउने गहना, कंगन र अरू अरू धेरै धेरै रत्न दान गरेर रामचन्द्रले सुयज्ञको पूजा गरे। यसपछि सीताजीको प्रेरणाले राम सुयज्ञलाई भन्न लागे, हे सज्जन, मसँग वनमा जान लागे कि तपाईँकै यी सखी सीता तपाईँकी पत्नीलाई हार, सुनको सिक्री, चन्द्रहार, विचित्र बाजु, राम्रो केयूर, अनेक रत्न जडेको राम्रा राम्रा बिछ्याउनामा भएको पलङ दिन चाहन्छन्। ब्राह्मणहरूमा श्रेष्ठ हे सुयज्ञ, यो शत्रुञ्जय नाम गरेको हात्ती मामाले मलाई दिनुभएको हो। म यो हात्ती 1000 असर्फीको दक्षिणासहित तपाईँलाई दिन्छु। रामचन्द्रले यसो भनेपछि सुयज्ञले सबै चिजबिज पाई राम, लक्ष्मण र सीतालाई शुभ आशीर्वाद दिए। ब्रह्मा जसरी इन्द्रलाई आज्ञा दिन्छन् त्यसै गरी निश्चिन्त भइबसेका प्यारा मिठो बोल्ने लक्ष्मणलाई रामले भने, हे लक्ष्मण, अगस्त्य र विश्वामित्रका छोरा यी दुवै उत्तम ब्राह्मणहरूलाई पनि बोलाएर धानको खेतमा पानी पटाए झैँ रत्नहरू दिएर यिनको पूजा गर। हे महाबाहो लक्ष्मण, यिनीहरूलाई 1000 गाई, सुन, चाँदी तथा धेरै धेरै मोल पर्ने जुहार दिएर तृप्त गर। यजुर्वेदको तैत्तिरीय शाखाका आचार्य, सबै वेदान्त वेद जान्ने, कौशल्यालाई बडो भक्तिले आशीर्वाद दिने ब्राह्मणलाई यिनी सन्तुष्ट हुने गरी रथ, दास, दासी, रेशमी लुगा देऊ। चित्ररथ नाम गरेका सारथी जो मन्त्री पनि हुन्, यी बुढालाई धेरै मोल पर्ने रत्न, लुगा र धन दिएर सन्तुष्ट गर। यज्ञलाई योग्य हुने पवित्र पशु, बाख्री र 1000 गाई कठकलाप शाखाको अध्ययन गर्ने ब्रह्मचारीहरूलाई देऊ। नित्य आफ्नो स्वाध्यायमा लागेर अर्को दोस्रो काम नगर्ने, भिक्षा माग्नलाई अल्छी गर्ने, मिठो खान खोज्ने सज्जनहरूमा प्रतिष्ठा पाएकाहरूलाई पनि रत्न अलङ्कार लगाएका 80वटा ऊँट देऊ। 1000 गोरु र खेतीपातीलाई हुने 200 अर्का बैल पनि देऊ। दही दुधको निम्ति यिनलाई 1000 गाई देऊ। ब्रह्मचारीहरूको एउटा बथानै कौशल्या कहाँ आइराखेको छ। तिनमा प्रत्येकलाई 1-1 हजार असर्फी र 1-1 हजार गाई देऊ। हे लक्ष्मण, यी सबै ब्राह्मणको यस्तो किसिमले सत्कार गरेर यस्तो दक्षिणा देऊ कि हाम्री आमा कौशल्या यो देख्दा खुसी भइजाउन्। रामचन्द्रको वचन अनुसार पुरुष श्रेष्ठ लक्ष्मणले कुबेरले दिए झैँ यी सबै ब्राह्मणहरूलाई धन दिए। रामचन्द्रका नोकरहरू रुँदै उभिएका थिए। यी प्रत्येकलाई जीवन निर्वाह गर्न पुग्ने प्रशस्त धन दिएर भने, म वनबाट फर्केर नआएसम्म तिमीहरूले मेरो र लक्ष्मणको घरमा बस्नु। दुखित भएका आफ्ना ती नोकर चाकरलाई यसो भनेर तिनले खजान्चीलाई आफ्नो धन ल्याउन भने। आज्ञा पाउन साथ सबै नोकरहरूले रामको धन ल्याएर थुप्रो लगाइदिए। त्यो ठुलो थुप्रो हेर्न योग्य थियो। पुरुष श्रेष्ठ रामले लक्ष्मणलाई साथमा राखेर त्यो धन ब्राह्मण, बालक, बुढा र गरिबहरूलाई बाँडिदिए। त्यस समयमा गर्गगोत्री त्रिजट नाम गरेका पहेँलो वर्ण भएका एउटा ब्राह्मण थिए। उनको कुनै वृत्ति थिएन। सधैँ वनमा बन्चरो, कोदाली र हलो लिएर हिँड्दथे। उनकी तरुणी पत्नीले आफ्ना साना साना बच्चालाई सङ्गमा राखेर आफ्ना बुढापतिलाई भन्न लागिन्, लोग्ने नै स्त्रीहरूका देवता हुन्। बन्चरो कोदाली फालेर म जो भन्दछु सो गर्नुहोस्। रामचन्द्र कहाँ जानुहोस्, सायद केही पाइहाल्नुहुन्छ कि। पत्नीको कुरा सुनेर झुत्रो पुरानो लुगा जसो तसो गरेर बेरी रामको महलतिर जान भनी हिँडे। यी ब्राह्मणको भृगु र अङ्गिराको जस्तो तेज देखेर पाँचौँ ढोका सम्म जानलाई कसैले रोकेन। रामको नगिच गएर यी त्रिजटले भने, हे महाबली राम, म गरिब छु र मेरा छोरा धेरै छन्। म वनमा बस्दछु, मेरो कुनै वृत्ति छैन। म माथि पनि दृष्टि दिनुहोस्। तब रामचन्द्रले ठट्टा गरेर तिनलाई भने, यी हजार गाईमा मैले एउटा पनि दान गरेको छैन। तिमी आफ्नो लौरो फ्याँक, तिम्रो लौरोले जति गाई नाच्दछ त्यति सबै तिमी पाउनेछौ। यो कुरा सुनेपछि ब्राह्मणले चुत्रो धोती कम्मरमा बाँधी आफ्नो भयभरको बलले लौरो फ्याँके। उनको हातबाट छुटेको लौरो हजारौँ गाईको बथानमाथि नागेर सरयुको पारिपट्टि साँडीहरू भएको ठाउँमा खस्यो। धर्मात्मा रामले त्रिजटलाई अँगालो हालेर सरयू पारीसम्मका सबै गाई उनको आश्रममा पठाइदिए। राम त्रिजटलाई खुसी गराउँदै भन्न लागे, मैले तपाईँसित ठट्टा गरेकोमा मदेखि नरिसाउनुहोला। तपाईँको बल्दो तेज देखेर यसैको परीक्षाका लागि मैले तपाईँलाई लौरो फ्याँक्ने कुरा भनेको हो। यी गाई बाहेक तपाईँलाई अरू केही चाहिन्छ भने भन्नुहोस्। मैले भनेको कुरा साँचो हो। तपाईँले सङ्कोच मान्नु पर्दैन। मेरो जो धन छ सो ब्राह्मणका निमित्त हो। आफूले कमाएको धन तपाईँहरूलाई दिन पाए ठुलो यश हुनेछ। त्रिजट महामुनि र यिनकी पत्नी यतिका गाई पाएर खुसी भए र यिनले रामको यश, बल, प्रीति र सुख बढ्ने आशीर्वाद दिए। पराक्रमी रामचन्द्रले पनि धर्म बलले कमाएको त्यतिको धन आफ्ना मित्रहरूलाई यथायोग्य सत्कार गर्दै बाँडिदिए। ब्राह्मण, मित्र, नोकर, गरिब, भिखारी जो यस समयमा यहाँ आए ती सबै उचित सम्मान तथा दान पाएर सन्तुष्ट भए।